के अब भुन्टी र भुपेन्द्रको सम्बन्ध पुनः राम्रो हुन्छ होला त? भुपेन्द्र आफ्नो घरबाट भुन्टीलाई आज म यतिकै छोड्दिन, भुन्टीकै कारण मेरो बार आमा र भाइ भने गाउँको जेल बस्नु परिरहेको छ र यहाँ हुनेहरूलाई पनि निकै ठुलो टेन्सन छ। अब यिनीहरूलाई यतिकै छोड्यो भने भरे अरू पनि समस्या आउन सक्छ र म यसलाई यतिकै कहाँ छोड्छु र भन्दै घरबाट निस्केका थिए बैशाखी टेकेर। तर केही पर पुगिसकेपछि भुन्टी पनि साउनीको घरबाट किनमेलका लागि बाहिर पसल आएकी थिइन्। तर पसल आउँदा सारा सामान किनिसकेर बाहिर निस्किँदै गर्दा भुपेन्द्र रोडमा बैशाखी टेकेर हिँड्दै गरेको र निकै आत्तिरहेको देखेपछि भुन्टीलाई पनि के भएछ भनेर पछि लाग्न मन लाग्यो। केही पर पुग्दा भुपेन्द्र लड्न खोज्दै गर्दा भुन्टीले भुपेन्द्रलाई लड्नबाट जोगाइन्। हुन त बारम्बार भुपेन्द्रलाई भुन्टीले नै जोगाइरहेकी थिइन्, तर अब भने भुपेन्द्रलाई जोगाउने कोही हुँदैन होला भन्ने लागिरहेको थियो। तर पुनः पनि भुन्टीले नै भुपेन्द्रलाई जोगाइन् र लड्न खोज्दै गरेको भुपेन्द्रलाई कसैले सम्हाल्दै गर्दा भुपेन्द्रले जसले सम्हाल्दैछ त्यसको अनुहारतिर हेरे, तर त्यो हेर्दै गर्दा भुन्टी नै देखिन्। तर जुन भुन्टी हिजो गाउँले पोसाकमा इमान्दार र असल देखिने मान्छे आज मोडर्न ड्रेसमा अझै राम्री बनेर पुगेकी रहेछिन्। त्यो सारा कुरा देखिसकेपछि भुपेन्द्रले भुन्टीप्रतिको सारा रिसै त्यागे जस्तो लाग्यो र भुन्टीले पनि आफ्नो श्रीमानको त्यो हालत र कहाँ जाँदै थियो भन्ने कुरालाई नसोधी आफ्नै श्रीमानको अनुहार हेरिरहिन्। र भुपेन्द्रले केही बोल्न खोजिरहेका थिए भुन्टीले पनि, तर उता भुन्टीलाई निकै नै माया गर्ने मास्टर भने भुन्टीको पिछा गरिरहेको थियो र के हुँदैछ भनेर यथार्थ देखिरहेको थियो, तर यो मान्छे को हो भनेर चिनिरहेको भने थिएन। जुन चाहिँ भुन्टीकै आफ्नो श्रीमान हुन् भन्ने कुरासम्म पनि त्यो मास्टरलाई थाहा छैन। र भुन्टी र भुपेन्द्र बीचको त्यो दृश्य देखिसकेपछि मास्टरलाई अचम्म लाग्यो। तर भुन्टी कुनै पनि छोरा मान्छेको त्यति नजिक नपुग्ने मान्छे आज किन भुपेन्द्रको अगाडि यति लोयल देखाइरहेकी छिन् र भइरहेकी छिन् भन्ने कुरा बुझ्नै सकेन। तर भुन्टीले आफ्नो श्रीमानको त्यो हालत देख्दै गर्दा के भएछ र कस्तो भएछ भन्नुभन्दा पनि आफ्नो श्रीमानलाई जोगाउनलाई सबैभन्दा पहिला आफ्नो कदममा अगाडि बढाइन् र श्रीमान ढल्नबाट बचे। तर उता अब सुकुमाया भने कुनै पनि हालतमा डिभोर्स दिनुपर्छ भन्दै हिँडिरहेकी छिन्। यता भने पुनः मिलन होला जस्तो भइसकेको छ। तर म भुन्टी र भुपेन्द्रको सम्बन्ध के डिभोर्स भएरै सकिन्छ या उनीहरूको पुनः मिलन हुन्छ, त्यो हेर्न भने बाँकी नै छ।